सबैलाई नमस्कार, म अर्जुन भूषाल। खुसीको खबर, फाइनल्ली हामी सम्झना तामाङ बहिनीको गाउँ जाँदैछौँ आज। महाभारत गाउँपालिका यो काभ्रेमा पर्छ। अहिले हाम्रो सिङ्गो टिम, साथीहरू सबैजना र उहाँहरूको परिवार, विशेष गरी सम्झना तामाङ बहिनी आफै हुनुहुन्छ, जो आफ्नो बुवा भेट्न जाँदै हुनुहुन्छ, आफ्नो गाउँमा जाँदै हुनुहुन्छ। सम्झना तामाङ नानीको चाहिँ सानो छोरी छन्, उता नानीको श्रीमान, यता दाई, सम्झनाको दाई जो अस्ति हामीले मिलन गराइसकेका छौँ, सम्झनाको सासु आमा हुनुहुन्छ, यता आदरणीय दाई हुनुहुन्छ, उतै महाभारतकै दाई हुनुहुन्छ, यता फेरि सम्झना तामाङकै अर्को दाई हुनुहुन्छ, हिरो मान्छे, यता मेरो मित्र विनोदजी, यता आदरणीय दाई हुनुहुन्छ, उहाँ महाभारतमै रहेर सामाजिक कर्म गर्ने, दुःख सुखमा समाजमा सहयोग गर्ने मान्छे हुनुहुन्छ। आज एउटा खुसी फर्किएको छ। आज यो नानीलाई अहिलेसम्म आफ्नो परिवार, आमा त भेटिन्, दाईहरू भेटिन्, बुवा भेट्न पाएको अवस्था छैन र अर्को कुरा आफ्नो गाउँ कुन हो भन्ने कुरै थाहा छैन, किनकि आमाको गर्भ अवस्थामै, गर्भमै उनी चाहिँ त्यहाँबाट हिँडिन्। त्यसपछि आमाले 4-5 वर्षको उमेरपछि ल्याएर यतै छोडिदिनु हो। सायद त्यसपछि यिनको गाउँ गएको अवस्था पनि छैन, परिवारसँग भेट्न पाएको अवस्था पनि छैन। आज यिनले आफ्नो गाउँ देख्ने, आफूलाई जन्म दिने आफ्नो बुवा भेट्ने र आफ्नो परिचयका लागि, आफ्नो जन्मदर्ताका लागि पनि वडामा कुरा गर्ने, एउटा कागजपत्रहरू बनाउने आज तयारीका साथ हामी जाँदैछौँ। सम्झना ठिक छ? सबै राम्रो छ?
राम्रो छ।
कस्तो लाग्दैछ त?
खुसी लाग्दैछ।
खुसी लाग्दैछ? पहिलो पटक है
हजुर।
भन्छ, आमासँग पेटमा गर्भमा हुँदै यतै आएको रे होइन त, रे भन्न पर्यो।
हजुर।
भनेपछि बुवा नि भेटेको छैन।
छैन।
ल आज जाने खुसी हो?
हजुर।
कति खुसी छ त आज?
कति कति।
कति कति है। ल एकदमै बधाई छ। अनि सासु आमा पनि लिएर सगुन बोकेर, गाडीभरि सगुन छ, उहाँ सगुन बोकेर आज दर्शन भेट पनि गराउने उहाँहरूको एउटा चलन आफ्नो संस्कार अनुसार गर्ने तयारी हुँदैछ।
हजुर।
यता दाई हुनुहुन्छ, खुसी हाँसेको हाँसै, अस्ति लाइभमा देखिरहेको थिएँ उहाँलाई पनि, यता हुनुहुन्छ। ठिक छ?
एकदम सर, एकदम खुसी, मनैदेखि खुसी छु सर, एकदम।
कस्तो भइरहेको छ त ल भन्नुहोस् आज मनको कुरा। खुसी हुनुहुन्छ? कति जानेको छ, सिपालु छ बाबु, एकदम प्यारो मान्छे। भनेपछि आज हाम्रो गाउँमा गइन्छ, घरमा बुवा हुनुहुन्छ, बुवासँग भेट गराइन्छ, फेरि हजुरहरूको समुदाय अनुसार संस्कार पनि हुन्छ होला, हुन्छ है?
हजुर, बुवा हुनुहुन्छ। हजुर, हुन्छ सर, त्यो
भनेपछि गाउँमा आज रमाइलो हुन्छ।
एकदम रमाइलो हुन्छ सर।
भनेपछि ल हामी गाउँमा जान पाउँदा खुसी छौँ। यो महाभारत कति नम्बर वडा हो?
3 number sir.
3 number वडा। के भन्छ गाउँलाई?
हजुर, पाङटार।
पाङटार।
हजुर,
कति बेला पुगिन्छ त हामी यहाँबाट?
3 घन्टा जति लाग्छ।
अब 3 घन्टा लाग्छ।
हजुर,
हामी अलिक 25 किलो आइपुग्यौँ। यो चाहिँ काभ्रेकै 25 किलो आइपुगेका हौँ र भकुन्डे बेसी कटेर अगाडि आइपुग्यौँ।
भकुन्डे बेसी।
आशा छ एउटा छोरी, एउटा चेली आज अनागरिक भएर, परिचयविहीन भएर जिउनु पर्दाको उसको पीडा अन्त्य हुँदैछ। विवाह भयो, विवाह दर्ता छैन, बच्चा जन्म, बच्चाको जन्मदर्ता छैन, कति पीडा हुन्छ, कति गाह्रो हुन्छ। यो अवस्थामा जीवन जिइरहेको एउटा परिवार, सानैमा बिहा गरिसकेपछि ऊ राजा सानैमा बिहा भयो, आज डकुमेन्टेसन छैन, केही छैन, कति पीडामा दुःख सङ्घर्ष गर्ने, एउटा मेहनत गर्ने प्यारो मान्छे हुनुहुन्छ। आज एउटा परिवार, उहाँहरूको परिवारका लागि यो खुसीको कुरा हो। सायद आजका दिनसम्म नानीले आफ्नो परिवार भेट्न नपाउँदाको पीडा, एउटी सानी बच्चीले आफ्नो मामा घर देख्न नपाउँदाको पीडा, सम्झिनुहोस् त, एउटा बच्चा बच्चीका लागि मामा घर कति प्रिय चिज हो, मामा भन्ने चिज कति प्रिय चिज हो, त्यो देख्न नपाउँदाको पीडा अन्त्य हुँदैछ। यो कुनै चलचित्रको कथा होइन, यो सत्य कथा हो, यो कुनै फिल्मी होइन, यो रियल फिल्म हो। साँच्चीकै यस्ता फिल्महरू यस्ता घटनामा आधारित बनाएर संसारलाई आज फिल्म बनाउनु, डकुमेन्ट्री बनाउन सक्ने हो भने संसार आज वास्तवमा के रहेछ भनेर बुझ्न सक्छ। हामी त त्यसरी काम गर्न भ्याउँदैनौँ पनि, सक्दा पनि सक्दैनौँ। त्यस कारणले आदरणीय दाईहरूलाई एकदमै धन्यवाद। आराम हुनुहुन्छ नि?
हजुर, मेरो धनबहादुर मोक्तान।
हजुरको शुभ नाम? धनबहादुर मोक्तान।
हजुर, हजुर, महाभारत 3।
घर उतै हो? महाभारत 3।
हजुर, एकदम।
ल खुसी लाग्यो, सँगै जान पाइएछ एकदमै।
हस्, हजुर।
विनोदजी ल यात्रामा सँगै छौँ सुरुदेखि नै।
सँगै छौँ।
उहाँ पनि एक्साइटेड हुनुहुन्छ, खालि एकदमै चिन्ता गर्नुभएको छ, बर्खा यहाँ बाटो कस्तो छ के छ भनेर एकदमै जिज्ञासा राख्ने मान्छे हुनुहुन्छ। यात्रालाई एकदमै राम्रो बनाउनुहुन्छ र एकदमै बहिनी खुसी। दाइ ठिक छ नि? आमा भनेपछि आज बुहारीको घर जाने भयो माइत, खुसी हुनुहुन्छ?
हजुर हजुर, खुसी छु म त।
चिन्ता थियो होला पहिला, चिन्ता भएको थियो होला,
पहिले चिन्ता थियो, कति नगर धाएँ, कहिले कति वडा धाएँ, नागरिकतै बनाइदिएन बुहारीको, त्यही भएर यता आएको खुसी लाग्छ मलाई, खुसी छु म।
खुसी हुनुहुन्छ? ए के छ, ठिक छ नि राजा? ल खुसी हुनु। दाइ हजुरको शुभ नाम?
मेरो पाल्साङ लामा सर।
भनेपछि महाभारतको डन हो अरे नि तपाईँ त। पुरा यो गाडी हेर्नु त, यो महाभारत जाने गाडी होइन त, एक्सप्रेस महाभारत आकुरा भन्ने यो बागमती 13 बा 13 च 2958। अब केही दिनमा फेरि यो नम्बर चेन्ज हुने होला। जे होस् यो नम्बरको गाडी एकदमै महाभारतको राजा अरे राजा गाडी, यो राजा गाडी चढेर हाम्रो टोली महाभारत जाँदैछ। सम्झनाको जीवन बदल्न, सम्झनाको कथा बदल्न, सम्झनाको हिजोको त्यो दुःखलाई अन्त्य गर्न हामी महाभारत जाँदैछौँ। सबैले हामीलाई साथ दिनुहोला, हामीसँगै रहनुहोला। गाउँ कस्तो छ, महाभारत कस्तो रहेछ, बाटो कस्तो रहेछ, सबै देखाउँदै हामी जान्छौँ। बाटो कस्तो छ?
बाटो त डेन्जर छ, डेन्जर, एकदम डेन्जर छ।
डेन्जर छ? कस्तो छ?
ठिक छ, मलाई त ठिकै लाग्छ।
डेन्जर हो? डन दाई आउनु, डन, मैले नामै डन दाई राख्ने। दाई कस्तो छ बाटो?
बाटो ठिक छ सर, हामीलाई चाहिँ ठिक छ होइन, हजुरहरूलाई थाहा
ठिक छ।
हाम्रो लागि डेन्जर छ।
हुनसक्छ।
ल एकदमै thank you. सम्झना खुसी छन्, कति राम्री भएर ओहो माइत जान लाग्यो कि। ताली पिट्नु त खै ताली। ल एकदमै यो खुसी हो, यो उत्साह हो, यो प्रेम हो। प्रेम बाँडौँ, प्रेम बाँडे मात्रै संसारमा बाँच्न सकिन्छ। सबैलाई धन्यवाद। यात्रा हाम्रो काभ्रेको महाभारत गाउँपालिका वडा नम्बर 3 मा। यो यात्रा साँच्चीकै कसैको जीवन बदल्ने यात्रा पनि हो। यो घुम्ने यात्रा होइन, यो यात्रा कसैको जीवन बदलिँदै गरेको यात्रा हो। नमस्कार।